यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या परमाच्युत शङ्करप्रभृतिर्विदर्भैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशबाट इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, सधैँ झैँ आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। आज पनि केही महानुभावहरूले पठाएका जिज्ञासाहरू छन् र केही चर्चाहरूलाई पनि मैले विगतका दिनहरूमा जस्तै जोड्दै जानेछु। यहाँहरूले जिज्ञासा पठाउनु भएको छ, तर्कका विषयहरूमा अथवा प्रसङ्गका विषयहरूमा पनि विभिन्न जिज्ञासाहरू पठाउनु भएको छ। कार्यक्रम पनि आफ्नै गतिमा चलिरहेको छ। यदि यहाँहरूले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न अथवा सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति र सुस्वास्थ्य दिन अथवा सुस्वास्थ्यको लागि के गर्नुपर्छ भन्ने कुरामा, साथै नेपाल राष्ट्रको समुन्नत विकासको विषयमा पनि समर्पित ज्योतिषीय कार्यक्रम हो। यहाँहरूले पठाएका जिज्ञासाहरूलाई ज्योतिष विज्ञानको आँखाबाट अथवा दृष्टिबाट विभिन्न विश्लेषणात्मक ढङ्गबाट समाधान गर्ने प्रयत्न गरिने कार्यक्रम हो। यो कार्यक्रममा जिज्ञासा पठाउन चाहने व्यक्तिले अथवा सम्बन्धित व्यक्तिले आफ्नो अथवा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेज हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु, यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। यो कार्यक्रमलाई अझै राम्रो बनाउन अथवा यहाँहरूले कुनै त्यस्तो खालको सल्लाह सुझावहरू विचारहरू दिन चाहनुहुन्छ भने पनि अगाडि बताइएका इमेल एड्रेसहरूमा यहाँहरूले ती पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारीसँगै आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ पूर्णकान्त अधिकारी भनेर लेख्नुभएको छ आफ्नो नाम, भैरवाबाट 16 गते 6 महिना 2035 सालमा बिहानको 5 बजे भैरवामा नै जन्मिएको भनेर भन्नुभएको छ। र पूर्णकान्तजीले आफ्नो सन्तानको विषयमा, अब यहाँ अलिअलि कहिले कहिले एउटा अप्ठ्यारो आइरहेको छ। सन्तान भनेपछि भइरहेका सन्तानको विषयमा पनि कुरो आउँछ अथवा सन्तान हुन गाह्रो परेर पनि पठाइएको हुन्छ, सन्तान भनेर लेख्नु भएको हुन्छ। अनि त्यहाँनिर अलिकति अलि फेरि समय लगाएर अलि डिपली हेर्नलाई टेलिभिजनको कार्यक्रम भएको हुनाले अलि समय पनि अपुग हुन्छ। यहाँले सन्तान लेख्नु भएको छ, दाम्पत्य स्वास्थ्य र व्यवसायको विषयमा भनेर।
भन्नुभएको छ र अनि मैले त्यो भन्न खोजेको कुराहरू हो। त पूर्णकान्त अधिकारीजी, तपाईँको राशिको नाम नै पूर्णकान्त अधिकारी हुन्छ। यो नुहारनको नाम तपाईँ लेख्नुभएको छ। लग्न कन्या लग्न परेको छ र कन्या राशि नै परेको छ, दुवै एउटै परेका छन्। लग्नमा राहु, चन्द्रमा, सूर्य र बुध ग्रह गएर बसेको छ। तिथि दोष परेको छ तपाईँलाई है। मङ्गल र शुक्र ग्रह द्वितीय स्थानमा गएर बसेको छ। केतु सातौँमा, दाम्पत्य स्थानमा केतु गएर बसेको छ है। तपाईँले यहाँ दाम्पत्य भनेर पनि लेख्नु भएको रहेछ। बृहस्पति एकादश स्थानमा उच्च भएर बसेको छ। शनिश्चर द्वादश स्थानमा गएर बसेको छ। बुध ग्रह पनि सोगिरी बसेको छ। यसलाई उच्चांशबाट भने अलिकति अगाडि छ है, मूल त्रिकोणिक भन्न चाहिँ पाइन्छ। बुधादित्य योग पनि परेको छ है, लक्ष्मी गणेशको योग पनि परेको छ। अनि बृहस्पति उच्च भएर पनि बसेको छ। केही पाटोहरू सब बडो राम्रो नै देखिएको छ। यो मान्छेहरूलाई छत्र छाया प्रदान गर्ने, समाजका केही समुदायलाई, केही चाहिँ समूहलाई भनौँ अझै, अथवा अलि केही जनमानसहरू तपाईँको आश्रयमा पनि बस्न सक्छन् भनेर भन्छ। अथवा त्यस्तो कुनै घर आफ्नो व्यक्तिगत मात्रै नभएर पराईको लागि पनि, समाजको लागि पनि धेरै व्यक्तिहरूको भविष्य निर्माण गरिदिनलाई अथवा उनीहरूको चाहिँ रोजीरोटी लगायतका विभिन्न कुराहरूमा राम्रो चाहिँ भूमिका दिन सक्ने ग्रह भन्छ। यो छत्र योग पनि भन्छ। यसमा चाहिँ पूर्ण नभए पनि लगभग लगभग छत्र योग परेको छ। यस्तो योग परेमा परेको व्यक्ति भनेको अर्काको लागि चाहिँ छाता समान भइदिन्छ, ओत समान भइदिन्छ भनेर भनेको छ। त्यो कुरा गर्न खोजेको मैले। राम्रो ग्रह परेको छ त्यो हकमा। आय आम्दानीको कुराहरू, उद्यमका कुराहरू पनि राम्रो देखिएको छ। अलि अलि उदार भावना हुन्छ यस्तो मान्छेहरूको चाहिँ। कतिपय कुराहरू सांस्कृतिक चाहिँ क्राइटेरिया अनि विभिन्न चाहिँ वर्गीय क्राइटेरिया, धार्मिक क्राइटेरिया भन्दा माथि उठ्नुपर्छ भन्ने खालको सोच हुन्छ यस्तो व्यक्तिहरूमा है, त्यो देखिएको छ। त अहिले अब 40-41 वर्षमा रनिङ गर्दै गर्नुभएको छ तपाईँ। सन्तानको पाटो तपाईँको ग्रहले हेर्दाखेरि सामान्य दोष चाहिँ देखियो। अब यहाँ मलाई चाहिँ के हो भने तपाईँको सन्तान भनेर भनिसकेपछि तपाईँले छोरा हुन्छ कि हुँदैन भनेको अर्थ बुझेँ मैले चाहिँ। छोरी चाहिँ अलि सजिलै हुन्छ, छोरा हुन अलिकति ग्रहले कन्जुस्याइँ गरिरहेको देखिएको छ, त्यो भन्न खोज्नु भएको हो कि भनिन्छ। तर पनि उपाय गर्नुपर्छ भनिन्छ यस्तो ग्रह परेकालाई। ज्योतिषी उपायहरू छन्, त्यसमा कुनै उपायहरू गर्नुभयो भनेदेखि पुत्रेष्टि यज्ञ आदि इत्यादिका कुराहरू छन्। यदि त्यो हकमा तपाईँले सोध्नु भएको हो भनेदेखि दाम्पत्य जीवनमा मैले अगाडि पनि बताएको छु, तपाईँको अलिकति दोषी ग्रह हुन् है। अब यहाँभन्दा धेरै नभनौँ, किनभने दोषी ग्रहभित्र दोषभित्र धेरै कुराहरू आउँछन्। त्यहाँ दाम्पत्य दोष भनिसकेपछि त्यहाँ धेरै कुराहरू आउँछन्, जस्तो श्रीमती र श्रीमतीलाई कष्ट दिने भनेको श्रीमानको ग्रहले गर्दा श्रीमतीले कष्ट पाउने भनेको, रोगी हुने भनेको है, अनि विचार विभेदहरू हुने हैन लगायतका, अनि अझै त्योभन्दा अझै केही कुराहरूलाई पनि सङ्केत गरेको छ। त्यस हुनाले अलिकति मेरो ग्रह दोषी छ भन्ने जानेर, विवाहको मामलामा ग्रह दोषी छन् भन्ने जानेर उपयुक्त तरिकाबाट चाहिँ समाधानको उपाय अपनाउनु भयो भने राम्रो होला है। स्वास्थ्यको कुरा तपाईँले सोध्नु भएको रहेछ। अब स्वास्थ्यको हिसाबमा हेर्दाखेरि सामान्यतया प्रेसर सेसर बढ्ने ओर्ने आदि इत्यादि कुराहरू यति यो ग्रहलाई सामान्य भनेर मान्नुपर्छ। त्योभन्दा अलि बढी पनि यो ग्रहले गराउन कोसिस गर्छ। बृहस्पति महादशा चलिरहेको छ, मार्केश दशा पनि भनिन्छ यसलाई। त्यस हुनाले अलिकति बृहस्पतिको पनि र चाहिँ महामृत्युञ्जयको पनि जप शान्तिका कुराहरू उपायहरू गर्नुहोस्, त्यो गर्नुभयो भने राम्रो हुन्छ। व्यवसाय चाहिँ तपाईँको राम्रो देखिएको छ है। व्यवसायबाट चाहिँ तपाईँलाई ठिकै छ। बरु यति बेला यो रनिङ समय चाहिँ थोरै व्यवसाय त्यति धेरै जति जुन स्पिडमा जान पर्ने हो, जुन गियरमा गाडी जान पर्ने हो, त्यो गियरमा गएको छैन।
है। बृहस्पतिको भित्र अन्तर्दशामा तपाईँलाई केतु अन्तर्दशा चलिरहेको अब नै बुध अन्तर्दशा चलिरहेको अवस्था छ। बृहस्पति र बुधको अवस्था, अर्को तर्फबाट सङ्कटा योगिनी दशा, अडैया शनिश्चर, यी कुराहरूले गर्दाखेरि अलिकति हलो अड्किने भइरहेको छ, ब्रेक लाग्ने भइरहेको छ है, ठेस लाग्ने भइरहेको छ भनेर देखाएको छ व्यवस्था। तर त्यो सधैँभरिलाई हुने होइन, यो केही समयलाई हो। यसका उपायहरू छन्, जस्तो गर्ने भनेको ग्रहजनित उपायहरू, स्वस्ति शान्तिका उपायहरू गर्नु पर्यो होइन। दिन दुखी गरिब गुरुवाहरूलाई सहयोग गर्ने काम तपाईँको मैले बताइहालेँ, ग्रहमा नि त्यस्तो देखिएको छ, अझै तपाईँले त्यसलाई बढाउनुहोस्, त्यसबाट तपाईँलाई त्यसको चाहिँ परिणाम पुण्य त्यसको पुण्यले तपाईँलाई आफ्नो काम कार्यक्षेत्रलाई पनि, आफ्नो प्रेस्टिजलाई पनि चाहिँ राम्रो गर्ने हुन्छ। राम्रो खालको यस्तो ग्रह परेको मान्छेले पन्ना धारण गर्न राम्रो हुन्छ। यद्यपि बृहस्पति महादशा चलिरहेको छ, तपाईँले पुष्पराज धारण गर्नुभयो भने फेरि पन्ना नलगाउनु होला है, पन्ना मात्रै लगाउन चाहिँ हुन्छ, पुष्पराजको साथमा होइन, यसरी बुझ्नुहोला। त पूर्णकान्त अधिकारीजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, रत्नको कुराहरू हुन्छ बेला बेलामा। रत्नको विषयमा यो कस्तो चाहिँ उ छ भनेदेखि रत्न म कहाँ कहिले कहिले चाहिँ विभिन्न व्यक्ति अरू भाग्य भविष्यको बारेमा बरु चाहिँ खासै मतलब नगर्ने, खासै विश्वास नगर्ने, तर रत्नमा विश्वास गर्ने मान्छेहरू पनि आउँछन् होइन। अरू त मलाई मन पर्दैन गुरुजी, अरू त मलाई त्यति विश्वास गर्दिनँ, तर यो स्टोनको इफेक्टको माथि चाहिँ मलाई विश्वास लाग्छ, कुन स्टोन लगाउँ भन्दै सोध्ने आउने मान्छेहरू पनि छन्। अनि त्यसपछि गएर जस्तो ग्रहले दिने समस्याहरू हुन्छ, जस्तो हार्मोनिक समस्याहरू हुन्छ, जस्तो बृहस्पतिले चाहिँ गराउने समस्याहरूमा विशेष गरेर हार्मोनिक समस्या, यो प्याङ्क्रियासँग सम्बन्धित समस्याहरू, त्यसपछि लिभरसँग सम्बन्धित समस्याहरू विशेष गरेर त्यस्तो देखिएको छ है। यदा कदा अन्य रोगहरू पनि हुन्छन्, तर यो विशेष भन्न खोजेको कुरा। अनि त्यस्ता रोगहरूको सिम्टमहरू देखियो भनेदेखि चाहिँ यो ग्रहको चाहिँ त्यो असर कम होस् भन्ने कामना गरेर पनि त्यस्तो खालको सङ्कल्प गराएर पनि रत्नहरू धारण गर्ने गरिन्छ है। यो रत्नको विषयमा बडो अजिबको कुराहरू छ, यसमा चाहिँ ठुला ठुला चाहिँ खेलहरू पनि छन् है। तर यसको असरहरू पनि आजदेखि होइन, प्राचीन कालदेखि धेरै समय चाहिँ पहिलादेखि नै रत्नमाथि चाहिँ धेरै सोधखोज अनुसन्धानहरू भएका छन्। अनि त्यसपछि गएर ज्योतिषशास्त्रभन्दा चाहिँ अलग्गै रहेर पनि अथवा चाहिँ वैदिक वाङ्मयभन्दा इतरका व्यक्तिहरूले पनि चाहिँ र अझ हामीले भन्दा बढी रत्नको प्रयोग गरेका छन् होइन। त्यसबाट चाहिँ त्यसको विभिन्न खालको चाहिँ प्रभावहरू पर्ने उनीहरूको भनाइहरू छ। र ज्योतिषशास्त्रमा पनि चाहिँ रत्नको चाहिँ प्रयोगको बारेमा बताइएको छ। मणि भनेर भनेको छ, त्यसपछि गएर चाहिँ हिराको हिरक भनेको छ, रजत भनेको छ, अनि त्यसपछि गएर चाहिँ यो नील भनेर नीलमलाई बताइरहेको छ होइन, मुक्ता भनेर मोतीलाई बताइरहेको छ। यसको धेरै कुराहरू छन्। जस्तो चाहिँ तपाईँको जसलाई यो चाहिँ मस्तिष्कसँग सम्बन्धित समस्याहरू छन् र भने र चन्द्रमा कारक छ तर चाहिँ कमजोर विक छ भनेदेखि त्यसलाई मोतीको प्रयोग असाध्यै राम्रो देखिएको छ, धेरै प्रमाणित भइसकेको कुरा छ यो। यी कुराहरू छन्। यो रत्नको विषयमा पनि जस्तो आफूलाई कुनै त्यस्तो इच्छा भयो भनेदेखि ज्योतिषलाई देखाएर आफूलाई सुट हुने रत्न चाहिँ धारण गर्न सकिन्छ। त दर्शक महानुभावहरू, फेरि अर्को जिज्ञासा पनि लिनेछु, साथै चर्चालाई पनि जोड्नेछु। अहिलेलाई भने सानो एउटा विश्रामको समय भएको छ, विश्रामपछि म पुनः आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। चर्चालाई पनि जोडौँला, तर यहाँनिर एउटा जिज्ञासा लिउँ, किनभने जिज्ञासा पनि लिने अनि चर्चालाई पनि ल्याउने गर्दाखेरि सम्बन्धित व्यक्तिहरूले जसले जिज्ञासा पठाउनु भएको छ, मेरो कहिले पालो आउला भनेर कुरेर बस्नु भएको छ, उहाँहरूलाई पनि चाहिँ आफ्नो सुन्न पाउनुहुनेछ र सधैँ चाहिँ चर्चालाई बढी फोकस गर्ने छ, चर्चा सुनिराख्नु मन गर्नुहुनेहरूलाई लागि पनि सहज हुनेछ, चाहिँ मौका मिल्नेछ।
प्रणाम गुरुजी भनेर लेख्नु भएको छ। उहाँ हुनुहुन्छ सन्तोष शाह है, महोत्तरीबाट। 2039 साल 4 महिना 2 गते रातिको 10 बजेर 45 मिनटमा महोत्तरीमा जन्मेको भनेर लेख्नु भएको छ। अनि उहाँले पनि दाम्पत्य जीवनको विषयमा सोध्नु भएको छ। विदेश पनि जाने इच्छा छ उहाँको है। अनि घर व्यवहार र केही समस्या परिरहेको छ, स्वास्थ्य आदि इत्यादि विभिन्न घर परिवारको कुरामा उपाय बताइदिनुहोस् भनेर भन्नुभएको छ है। मैले यो सबै डिटेलमा किनभने कसैको किन सुनाउनु जरुरी भनेर उहाँले आफूले हेरिहाल्नुहुन्छ। 39 साल 4 महिना 2 गते शनिबार साँझको 10 बजेर 45 मिनटमा महोत्तरीमा जन्मिएको व्यक्तिको मीन लग्न वृष राशि हुन्छ। तेस्रो स्थानमा चन्द्रमा बसेको छ, उचो भएर बसेको छ चन्द्रमा। यसैगरी राहु, शुक्र र बुध चतुर्थ स्थानमा बसेका छन्। बुध सोगिरी छ। सूर्य पञ्चम स्थानमा, मङ्गल र शनिश्चर सप्तम स्थानमा। उहाँले दाम्पत्य जीवनको पहिलो नम्बरमै राख्नु भएको छ। बृहस्पति अष्टममा, लग्नेश बृहस्पति अष्टममा गएर बसेको छ। त्यसपछि गएर केतु ग्रह दशममा गएर बसेको छ। देहाधीश स पापो व्ययरूप मृति गच्छेत तदाह देह सौख्यम न स्यात् जन्तु निदर्क्ष व्ययरूप मृति पस्तत्फलसैव कर्ता। मूर्तौ चेत कुर्र खेटस तदनु तनुपति सूय वीर्येण हीनो नानातङ्काकुल स्यात् वर्जति मनुजो स्यात् वर्जति हि मनुजो व्याधिमादि प्रकोपम भनेर भनेको छ। तपाईको मैले एउटा कुरालाई हुनलाई यो पूर्ण त होइन, तपाईको लग्नेश अष्टममा गएर बसेको छ। देहाधीश स पापो व्ययरूप मृति गच्छेत तदाह देह सौख्यम भने यो। अब यसलाई सन्तोष शाह भाइ, वास्तवमा भन्ने हो भने तपाईको नाम सन्तोष, जीवन जिउनलाई है धेरै कलाहरू छन् मान्छेलाई जीवन जिउनलाई है। दुःखको जीवन त अन्य प्राणीले पनि जिएका छन्, जङ्गलमा बसेका छन्, विभिन्न आफूभन्दा ठुला जनावरहरूको सन्तासहरू छ आदि इत्यादि, अथवा घरमै बस्ने जीवजन्तुहरू पनि अर्काको अधीनमा छन्। तर मान्छे सर्वसत्ता सम्पन्न भएर पनि हकिकतमा भन्ने हो भने सबैभन्दा दुखी हुने भनेको मान्छे हो। त्यो दुःख चाहिँ उसले अज्ञानमा मात्रै ऊ दुखी हुने हो, फेरि ज्ञानमा दुःख हुन पर्दैन। त्यस हुनाले तपाईँले यो नाम जस्तै सन्तोष नाम छ, तपाईँले असन्तोष गर्ने चाहिँ नगर्नुहोस्। मैले भन्न खोजेको यो कुरा, नभएदेखि तपाईँलाई असन्तोष गर्ने बाटाहरू असाध्यै धेरै आउनेछन् है। जति जे भए पनि सन्तोष गर्नुभयो भने त्यो असन्तोष आफै भाग्नेछ। यो कुरा ख्याल गर्नुहोला। तपाईँको दाम्पत्य जीवन कैफियतयुक्त देखिएको छ। तपाईँले आफूलाई कति सेल्फ कन्ट्रोलमा राख्न सक्नुहुन्छ त्यहाँ पनि छ। अर्कालाई दोष दिने त हुन्छ यस्तो गराले होइन, आफूले जे गरे पनि अरूलाई दोष दिने, दाम्पत्य जीवनको हकमा श्रीमतीलाई दोष दिने त हुन्छ होइन।
तर तपाईँ आफूले आफूलाई पनि स्टडी गर्नुपर्ने एउटा कुराहरू देखाएको छ। यो दोषी नै देखिएको छ तपाईँको दाम्पत्य जीवन है। त्यस हुनाले त्यसलाई होइन, जे छ त्यसमा सन्तोष गर्ने अथवा जे परिआउँछ त्यसलाई एक्सेप्ट गर्ने, आफूले गल्ती नगर्ने है, नबिराउने, नडराउने, यो गर्नुभयो भने, यो सिद्धान्तलाई पालना गर्नुभयो भने ठिक छ, अन्यथा गाह्रो देखिएको छ। विदेश बरु जान हुने ग्रह परेका छन्, तर पनि जाँदाखेरि पनि एउटा दुईटा यात्राहरू चाहिँ अलि बिचैमा अधुरो छोडेर फर्कनु पर्ने अथवा गाह्रो पर्ने, एउटा दुईटा प्रोसेसहरू नबन्ने, यस्ता कुराहरू त छन् छन्लाई। र पनि फेरि तपाईँलाई घरभन्दा पर चाहिँ राम्रो, अलि राम्रो हुने खालको ग्रह परेको छ है, त्यो छ। अब घर व्यवहारका कुराहरूमा तपाईँलाई अब खासै त्यस्तो धेरै नराम्रो त होइन, सामान्य राम्रै छ। जस्तो गृह स्थानमा, सुख स्थानमा तपाईँको चाहिँ बुध शुक्र गएर बसेको छ, राहु पनि उच्चो भएर बसेको छ। यस्तो ग्रहलाई नराम्रो भनेर भन्न त मिल्दैन, तर त्यही हो, तपाईँले त्यो कति कति हुँदाखेरि आफूले सन्तुष्टि लिने भन्ने कुराहरू हुन् है। त्यो छ, नराम्रो छ, तपाईँको ग्रहले नराम्रो गरेको छ भनेर मैले भन्दिनँ, यो हो। अब स्वास्थ्यको विषयमा तपाईँलाई अहिले बृहस्पति महादशा चलेको छ, अलि लिभरसँग सम्बन्धित समस्याहरूका कुराहरू मैले यसभन्दा अगाडि पनि बताएको छु है। त्यो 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 तपाईँले तपाईँको लागि पनि भनेर सम्झिनु भयो भने हुन्छ स्वास्थ्यगत समस्याका कुराहरू। अब उपायमा तपाईँले चाहिँ मैले अगाडि पनि बताइसकेको छु, त्यो कुराहरू अपनाउनु होला। अहिले अढैया शनिश्चर चलिरहेको छ, शनिश्चरको व्रत तपाईँले हनुमानको भक्ति गर्ने अनि गणेश भगवानको भक्ति गर्ने काम चाहिँ तपाईँले चाहिँ सधैँभरि कन्टिन्यू गर्नुभयो हुन्छ, तपाईँ हनुमान भक्त बने हुन्छ। यसो गर्नुहोला। बरु यो गर्नु सुरु गर्दाखेरि चाहिँ एउटा योग्य पण्डितलाई राखेर दियो कलश गणेश पूजा गराएर आफ्नो ग्रहमा रहेका यस प्रकारका ग्रहमा यो ग्रहको स्वस्ति शान्ति होस्, यसको दुष्प्रभाव कम परोस् अथवा दुष्प्रभाव हटोस् भन्ने कामना गरी मैले आजदेखि यो व्रत गर्छु भन्ने खालको चाहिँ सङ्कल्प गराएर एउटा योग्य पण्डितबाट चाहिँ वैदिक मन्त्रको चाहिँ उच्चारण गराएर त्यो गरेर अनि व्रत सुरु गर्नुभयो भनेदेखि त्यसले राम्रो गर्छ। मैले व्रतको कुरामा यसभन्दा आजको हिजोको एपिसोडमा पनि मैले केही चर्चाहरू गरेको छु, बडो राम्रो कुराहरू गरेको छु। व्रत गर्नुभन्दा पहिला व्यक्तिले पालना गर्नुपर्ने केही नियमहरू छन्। त्यो व्रत यत्तिकै व्रत होइन, कसैलाई देखाउन गरिएको विषय होइन त्यो। मैले त यस्तो व्रत गर्छु भनेर कहीँ भुइँ छाड्नलाई चाहिँ गर्ने व्रत होइन। तपाईँले आफूलाई आफ्नो अनुशासनमा बाँध्नको लागि गर्ने व्रत हो। त्यो अनुशासनले त्यसबाट प्राप्त हुने ऊर्जाले यी यस्ता खालका ग्रहहरूको जुन दुष्प्रभाव हुन्छ अथवा चाहिँ नेगेटिभ भाइब्रेसनहरू हुन्छ त्यसलाई रिप्लेस गर्न अथवा हटाउन मद्दत गर्छ। यी कुराहरू हो, यसरी बुझ्नुहोला। त राम्रो खालको पुष्पराज चाहिँ तपाईँले धारण गर्नुहोला है। तर पुष्पराजको साथमा पन्ना चाहिँ नलगाउनु होला। तपाईँ पनि मिथुन अनै वृष राशि हुनुहुन्छ, पन्ना चाहिँ नलगाउनु होला। चाहिँ पहेँलो खालकै लगाए हुन्छ पुष्पराज। राम्रो पुष्पराज चाहिँ बिहिबारको दिन पञ्चधातुको चाहिँ औँठीमा चोर औँलामा चाहिँ धारण गर्नुहोस्। ओम ब्राम ब्रिम ब्रुम सह बृहस्पतय नमः भन्ने चाहिँ मन्त्रले अभिषेक गरेर चाहिँ लगाउने भनिन्छ, अथवा योग्य चाहिँ कुनै पण्डित मार्फत त्यसलाई अभिषेक गर्न लगाए पनि हुन्छ। त सन्तोष भाइ, तपाईँलाई मैले डिटेलमा राम्रोसँग बताएको छु, यसरी अपनाउनु होला। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, कहिले कहिले मैले आफ्नै चेम्बरमा आउने व्यक्तिहरूलाई पनि यस्तै यस्तै प्रकारको पनि भन्छु, जस्तो कि मान्छे हुन त नबुझेपछि त्यो स्वाभाविक हो है। मान्छेलाई के छ भनेदेखि हुँदै भएन, प्रगति नै भएन, मैले गर्नै सकिनँ, मैले कमाउन सकिनँ, अथवा मलाई कसैले बुझेनन् होइन, मलाई कसैले साथ सहयोग दिएनन् भन्ने खालका यस्ता खालका चाहिँ सोचहरू हुन्छ मान्छेसँग है। र मैले कसरी चाहिँ त्यो परेका समस्याहरूमा अथवा परेको परिस्थितिसँग कसरी फेस गरौँ भनेर अन्तरात्मातिर घोतलिएर त्यहाँबाट चाहिँ निष्कर्ष निकाल्ने अथवा चाहिँ त्यस्तो खालको कुनै आइडिया निकाल्ने चाहिँ गर्दैनौँ है। त्यो अभ्यास नै छैन, अन्तर्मुखी हुने अभ्यास नै छैन, आत्मालोचना गर्ने, आत्मसमीक्षा गर्ने अभ्यास नै बनेको छैन है। हामीले आत्मसमीक्षा गरेनौँ भनेदेखि वास्तवमा भन्यो भने आफू नै सुध्रिँदैनौँ। आफू नसुध्रिएपछि अब अरू बाङ्गो होस् कि टेङ्गो होस् कि अथवा राम्रो होस् कि नराम्रो होस् कि त्यो अर्काको बारेमा कुनै सोचेर अथवा बोलेर कसैलाई के लान्छना लगाएर कुनै कामै छैन। पहिलो नम्बरमा आत्मसमीक्षा गर्नुपर्छ हैन। जस्तो चाहिँ ध्यान गर्ने भनिन्छ हामीले चाहिँ कतिपय ठाउँहरूमा मैले सिकाउँछु पनि अथवा अन्य उसमा पनि भन्छ। जब त्यो साँझ चाहिँ साँझ परेपछि जब ध्यानमा बसिन्छ त्यति बेला चाहिँ दिनभरि मैले के कस्तो काम गरेँ भनेर एउटा रिभाइज गर्नु जरुरी हुन्छ। मैले कति ठाउँमा चाहिँ झुटो बोलेँ, कति ठाउँमा मेरो मनमा पाप आयो हैन, कति ठाउँमा मैले चाहिँ राम्रो काम गरेँ हैन भन्ने कुराहरू रिभाइज गरिन्छ। रिभाइज गरिसकेपछि अनि त्यसपछि अनि त्यहाँ अनि बल्ल आउँछ, म यो ठाउँमा चाहिँ नराम्रो काम गरेँ, पाप गरेँ हैन, अर्काको अहित चिताएँ हैन, अथवा पराईलाई अरू कसैले परमुडलाई चाहिँ मैले चाहिँ दुःख दिने अथवा चाहिँ मन दुखाउने खालको व्यवहार गरेँ भनेर सरर देखिन्छ। अनि देखिसकेपछि भोलिको कर्ममा म चाहिँ त्यो कुराहरू सुधारेर भोलि चाहिँ प्रस्तुत भइयो भनेदेखि अनि उसको सुधार हुँदै जान्छ, क्रमशः सुधार हुँदै जान्छ। तरिका यो हो। यी कुराहरू छन्, यस्ता यस्ता राम्रा राम्रा कुराहरू पनि छन्। अब समय अलिकति अभाव हुन्छ, फेरि पनि म छोटो छोटो रूपमा यस्तै यस्तै गर्दै त जानेछु, चर्चालाई पनि जोड्दै जानेछु मैले आफूले बुझेअनुसार मेरो बुद्धि विवेकले भ्याएसम्म। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिन लागेको सङ्केत भएको छ। मैले जाने बेलामा यदि यहाँहरू यो कार्यक्रममा आफ्नो जिज्ञासाहरू पठाउन चाहनुहुन्छ अथवा सहभागिता जनाउन चाहनुहुन्छ भने जिज्ञासा भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउनु हुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय र चाहिँ सोध्न खोजिएको जिज्ञासा के को हो, दुईटा तिनटासम्म जिज्ञासा, धेरै जिज्ञासा भयो भने पनि त्यो सबैलाई समेट्न गाह्रो हुन्छ। अनि आफूलाई नसोधी नभएका केही जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com, यी इमेल एड्रेसहरूमा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज अथवा मेरो फेसबुक रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु, यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूलाई यो कार्यक्रम हेरिसकेपछि प्रत्यक्ष रूपमा मसँग भेट भएर अलि डिटियालिटीमा र अलि गोप्य रूपमा भनौँ न अथवा सेक्रेट रूपमा चाहिँ आफ्नो भाग्य भविष्यको बारेमा चाहिँ परामर्श लिने इच्छा भयो भने यो कार्यक्रम चल्दै गर्दाखेरि चाहिँ मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ। ती नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँ सुस्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। म भने यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको यहाँ चाहिँ यहाँहरूको दिन मङ्गलमय, सुखमय र सफलमय भएर बितोस्। मनमा, मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।